फटाफट नियुक्ति गरे उहाँले नै होइन, काङ्ग्रेसले एउटा लिस्ट लिएर आयो रमेश लेखकले, अनि वर्षमान पुनले अर्को लिस्ट आयो।
काङ्ग्रेसहरूले।
मैले त फटाफट गरिदियो भने आफ्नो कतिजना हाल्नुभयो थाहा भएन।
भएन, उहाँले बोले फेरि।
पार्टी काङ्ग्रेस एमाले माओवादीले पठाएको लिस्ट पढ्या त हो उहाँले, त्यसमा सिग्नेचर गरे त हो राति 12 बजे, होइन भने के बित्या थियो। अनि त्यो चाहिँ निष्पक्ष सुशिला कार्कीले गरेको काम चाहिँ धेरै राम्रो उहाँले गर्दैपछि, उहाँको हातबाट भएपछि। हिजो त्यही सुशिला कार्कीलाई बालेन एकदमै राम्रो भयो, निष्पक्ष भयो, निडर भयो होइन।
मेरो जेठो छोरा पनि भयो, मेरो जेठो छोरा, मेरो जेठो छोरा
आज सुशिला कार्कीले चाहेको व्यक्ति त्यो हिजो चाहिँ जाँदा जाँदै कोहीलाई राष्ट्रिय सभा, कोहीलाई चाहिँ स्वकीय कि पिए संसद भएर आए, कोही नेताको फेरो समातेर आए, कोही पार्टीको फेरो समातेर आए होइन।
पिए। हजुर,
अब कोही त सुटकेसै बोकेर आएको पनि भन्ने कुरा छ। अब त्यसरी आउँदाखेरि तिलप्रसाद श्रेष्ठ चाहिँ अब वरीयतामा पछाडि पारियो। हेर्नु है त, हामीले त के भने स्वच्छ छवि नै हेर्ने हो भने, न्यायालयमा चाहिँ न्याय सम्पादनको कुरा हेर्ने हो भने त 6 नम्बरमा रहेका तिलप्रसाद श्रेष्ठ यीभन्दा, यी सबैभन्दा 6 जना भन्दा अगाडि
वरीयताको आधार हेर्नुभयो नि, सबभन्दा राम्रो व्यक्ति
सबैभन्दा वरिष्ठ भनेको उहाँ हुनुपर्थ्यो क्या। यहाँ त वरिष्ठ कस्तो भने खुद त एउटा पार्टीले टिपेर राख्दै, जस्तै एउटा न्यायाधीश जिल्ला अदालतदेखि नै न्यायाधीश हुँदै जान्छ नि, जिल्लामा न्याय सम्पादन गर्छ, त्यसपछि प्रमोसन भएर उच्च जान्छ, उच्चमा लामो समयसम्म काम गर्छन्, त्यसपछि सर्वोच्च जाने हो नि।
वरिष्ठको वरीयताको आधार चलाउनु भयो त जान्छ। हजुर,
यहाँ त शक्ति, सत्ता, शक्ति र चाहिँ पावर, पद, पैसाको खेलो मचाएर यहाँ त एकैचोटि सर्वोच्चमा नियुक्ति हुने, को नियुक्त हुन्छन् भनौँ न? एउटा पार्टीको झोला नबोकेर न्यायाधीश चाहिँ देखाइदिनुहोस् क्या सर्वोच्चमा। सबै पार्टीको झोला बोकेर सिधै सर्वोच्चमा ठाडै बहस, हामीसँगै बहस गर्दा गर्दै।
भनेपछि त सबैजना पार्टी
सुन्नु त, म पनि यो न्यायालयमा अहिले चाहिँ मैले यो कानुन व्यवसाय गरेको लाइसेन्स लिएर चाहिँ वकिलको रूपमा काम गरेको 30 वर्ष भएछ क्या, 30 वर्ष, 30 इयर्स, 30 इयर्स हामीभन्दा जुनियर सर्वोच्चमा गइसके।
तपाईँसँगै काम गरेकाहरू।
अनि हामीलाई चाहिँ अन्याय नभएको होइन।
हजुर,
अनि अहिले चाहिँ टपलक्क लाएर एउटा चाहिँ पार्टीको महानिर्देशक बन्ने, बार एसोसिएसनमा बस्ने होइन, अनि पार्टीको फेरो समातेर उच्च र सर्वोच्चमा जम्प मारेर म वरिष्ठ हुँ भन्ने। सपना प्रधान के को कारणले वरिष्ठ? शैक्षिक योग्यताको कारणले वरिष्ठ हो कि उमेरको कारणले हो कि न्याय क्षेत्रमा न्यायाधीश भएको कार्य सम्पादन गरेको आधारले हो त? त्यो त पार्टीले लगेर सेटिङमा वरिष्ठ बनाएर लगेर आए। एमालेको पालो, एमाले पछि कसको? काङ्ग्रेसको होइन।
काङ्ग्रेसको
काङ्ग्रेस पछि कसको? फेरि महाधिवक्ता भएको एमालेको।
एमाले
यसै गरी त 93 सालसम्म अब राजनीतिक पार्टीहरू अनि अहिले रोइलो गर्ने बिचौलिया भन्छु म ठाडै, सिधै अहिले रोइलो गर्ने भनेको 2 दर्जन बिचौलिया छन्।
बिजुले भन्ने।
50-100 जना भन्दा बाहेक 99.9% वकिलहरू यो निर्णयबाट खुसी भएको छन्, 99% न्यायाधीशहरू खुसी भएको छन्। किन भन्दा अब त अरू न्यायाधीशहरूलाई पनि प्रतिस्पर्धाको आधारमा अब म पनि प्रधान न्यायाधीश हुन्छु कि म पनि सर्वोच्चमा पुग्छु कि भन्ने त जिल्ला उच्चमा काम गरेका न्यायाधीशहरू, सर्वोच्चमै अहिले कार्यरत न्यायाधीशहरूलाई, जुन कुनै न्यायाधीशलाई पनि यदि मेरो कार्यक्षमता र चाहिँ मेरो चाहिँ डेलिभरी चाहिँ राम्रो भयो भने त म पनि त प्रधान न्यायाधीश हुन सक्ने रहेछु भने त्यो लिस्टमा नपरेका न्यायाधीशहरूलाई पनि त ऊर्जा भयो।
तर यहाँ त भन्नुभयो नि त, बालेन र रविलाई त पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री सुशिला कार्कीले के भन्नु त उहाँलाई त छैन, जुडिसियल नलेजै छैन यिनीहरूसँग, के आएको यिनीहरू भने जस्तो थियो।
अनि के त लास्टवाला चाहिँ नबनाइ नहुने, एमालेको सांसदलाई चाहिँ प्रधान न्यायाधीश नबनाइदिई नहुने, कि नजिर कायम गर्न खोजे यता एमाले अहिले पनि त सुन्नु,
होइन, वरीयताको आधारमा त फेरि सपना मल्ल हुनुपर्ने रहेछ नि त भन्ने त गुनासो त सबैलाई भयो त। यहाँ कानुन मिचिएर
वरीयता कस्तो वरीयता भने कस्तो हो, टपक्क टिपेर हिजो त सांसद भएर संसदमा पड्किँदै गयो। अहिले पनि काङ्ग्रेस एमाले राजसभाको सांसदमा वकिलहरू छैनन्, दर्जनौँ वकिल छन्।
छन्, एक से एक छन् रे।
अब तिनीहरूलाई लगेर भोलि न्यायाधीश बनाइदिने त्यसो भए रासोपाले भटाभट 2 दर्जन त वकिल छन् त्यहाँ।
हजुर, छन्, बढी छन्,
अहिले रासोपाको 182 जनामा 2 दर्जन वकिलहरू छन्, भटाभट चाहिँ लगेर प्रधान न्यायाधीश बन्ने।
मिलेन नि त्यो त।
त्यता राजनीति गर्नेले राजनीति गरे भयो त प्रधानमन्त्री बने भयो, राष्ट्रपति बने भयो होइन। यो सपना प्रधान पनि त सांसद भइसकेका थिइन्, मन्त्री खा भए हुन्थ्यो, कानुन मन्त्री।
आखिर कानुन मन्त्रीलाई त नमस्कारै गर्छन् क्यारे, होइन?
गर्छ नि, त्यो त गर्नु पर्छ प्रधान।
प्रधानमन्त्री भएको भए नि हुन्थ्यो सुशीला जस्तो, राष्ट्रपति नै खायो भने आपत्ति थिएन। अनि उता सांसद पनि भ्याउने, अनि त्यही पार्टीको झोला बोकेर त्यही चाहिँ फेरो समातेर यता न्यायाधीश पनि भ्याइदिने, अनि त्यो चाहिँ निष्पक्ष, त्यो चाहिँ बायस हुँदैन।
तर वरीयता चाहियो नि त, वरीयतामा त एक नम्बरमा त उहाँ हो नि त, एक नम्बरमा परेकी हुन्।
अनि कार्य सम्पादन हेर्नु न, सबैभन्दा मुद्दा कम छिन्ने, सबैभन्दा कम मुद्दा बुझ्ने।
फेरि अमेरिकामा युनिभर्सिटी पढेर आएको व्यक्ति हो नि त फेरि,
अनि अमेरिकामा पढेर आउने बित्तिकै, अमेरिकामा पढ्ने अरू छैनन् सुशीला के अरे सपना बाहेक, अमेरिका पढ्ने बित्तिकै अनिखेरि चाहिँ फेरो समातेर जागिर खाने उनी मात्रै हुन् त। उनलाई अयोग्य भने होइन, म अहिले पनि सम्मान गर्छु,
तर उनीभन्दा त धेरै
तर 6 जना मध्ये चाहिँ उहाँ सबैभन्दा कम मुद्दा फर्च्युट गर्ने।
मनोज कुमार शर्मा
अनि हामी नै बहस गर्न जाँदा पनि रिटसिट अलिअलि महिला यो पब्लिक आइपिएलहरूको चाहिँ राम्रै बुझ्ने हो, त्यसलाई अन्यथा भनिन। बरु महिला अधिकारको लागि लड्ने लडाकु हुन्, राजनीति पनि गरेकी हुन्, होइन? त्यतातिर महिलाको होइन इस्युमा चाहिँ उनले चाहिँ खरो मान्छे हुन्। सपना प्रधानकै लागि मात्रै रोइलो किन गर्नु पर्थ्यो? तिलप्रसाद श्रेष्ठको लागि बोलिदिने को? सबैभन्दा सुरुमा न्याय क्षेत्रमा त्यहाँ चाहिँ एक नम्बरको वरीयता क्रम त तिलप्रसाद श्रेष्ठको हुन्थ्यो होला नि त। उहाँ पनि बेलैमा चाहिँ सर्वोच्च जान पाएको भए। उहाँहरू जस्तो चाहिँ सयौँ न्यायाधीशहरू पीडामा हुनुहुन्छ, दोस्रो दर्जाको न्यायाधीश भएर बस्नु परेको छ। त्यहाँ मात्रै होइन, हजारौँ मान्छे त अहिले सर्वोच्च र उच्चमा भएकोमा भन्दा काबिल काबिल मान्छे त न्यायाधीश हुन नपाएर बसेका छन्। उनीहरूले रोइलो गरेका छैनन्। जो भए नि हुन्छ, एउटा न्याय सम्पादन गर्ने हो, न्यायमूर्ति हो, दैवी मन भएको, न्यायिक मन भएको, विवेक भएको, जो भए नि हुन्छ। तर दलाल पर्नु भएन, पार्टीका झोले पर्नु भएन, बिचौलिया पर्नु भएन, घुसिया न्यायाधीश पो बन्नु भएन भने त। नत्र जुन न्यायाधीश भयो नि के भयो त? सबै न्यायाधीश बराबर होइन, सबै योग्य होइन र सबै दक्ष होइन र। त दक्ष दक्ष भित बेस्ट अफ the best को हो भन्दाखेरि डाक्टर मनोज शर्मा। ल, मनोज शर्माभन्दा बढी योग्यता भएको, शैक्षिक योग्यता भएको कुन न्यायाधीश परेन?
पिएचडी होल्डर हो रहेछ उहाँ त, हेर्नुहोस् त।
डाक्टर त दुईजना मात्रै छन् क्यारे।
हजुर
त्यो मात्रै होइन, उहाँ धार्मिक स्वभावको होइन, मालपानी जाँचपानी कार्यक्रममा सहभागी नै नहुने होइन।
हजुर, काहीँ पनि नजाने व्यक्ति।
उहाँको चाहिँ लिगेसी पनि पहिला दामोदर शर्मा चाहिँ हेर्नु त अहिले जोगी भएर हिँडेका छन्, उहाँको ठुलो बुवा नै हो क्यारे होइन।
हजुर हो,
उहाँ पनि भोलि त्यस्तै धार्मिक स्वभावको हो। उहाँको परिवारमा थोटावट नियुक्ति गरे उहाँले नै होइन, काङ्ग्रेसले एउटा लिस्ट लिएर आयो रमेश लेखकले, अनि वर्षमान पुनले अर्को लिस्ट ल्यायो।
काङ्ग्रेसहरूले
मैले त फटाफट गरिदियो भने आफ्नो कतिजना हाल्नुभयो थाहा भएन।
भएन, उहाँले बोले फेरि।
पार्टी काङ्ग्रेस एमाले माओवादीले पठाएको लिस्ट पढ्या त हो उहाँले, त्यसमा सिग्नेचर गरे त हो राति 12 बजे, होइन भने के बित्या थियो। अनि त्यो चाहिँ निष्पक्ष सुशीला कार्कीले गरेको काम चाहिँ धेरै राम्रो उहाँले गर्दैपछि, उहाँको हातबाट भएपछि। हिजो त्यही सुशीला कार्कीलाई बालेन एकदमै राम्रो भयो, निष्पक्ष भयो, निडर भयो होइन।
मेरो जेठो छोरा पनि भयो, मेरो जेठो छोरा, मेरो जेठो छोरा
आज सुशीला कार्कीले चाहेको व्यक्ति त्यो हिजो चाहिँ जाँदा जाँदै कोहीलाई राष्ट्रिय सभा, कोहीलाई चाहिँ स्वकीय कि पिए, हाम्रो सर्वोच्च अदालततिरको टाइपिस्ट हुन्थे नि पहिला।
पिए स्वकीय
अनि उनलाई चाहिँ के प्रकृति संरक्षण कोषको अध्यक्ष काका जागिर खुवाएको थियो, बालेनले भट्टाभट हटाइदिएछन् अहिलेको प्रधानमन्त्रीले।
बटाबट हटाइदिए,
सुशीला कार्कीले नियुक्ति गरेका अध्यक्ष जति दक्ष योग्य भए त उनलाई नि के आपत्ति थियो र? अध्यक्ष चाहिँ त्यो प्रकृति संरक्षण कोषको भर्खरको ठिटो उनलाई नि, उनी पनि छोरै सरको थिइन् क्यारे होइन, उनलाई पनि हटाइदियो।
स्वकीय स्वकीय होइन, स्वकीय
अतोता राष्ट्रिय सभातिरको नियुक्ति पनि भएन, अर्कोतिर कता नियुक्ति गरेको उहाँको सुशीला कार्कीको 5-7वटा कतिवटा चाहिँ होइन नियुक्तिहरूलाई बदर गरिदिएपछि होइन।
भएन, दोहोरो सुविधा पनि तानिदियो।
अनि फेरि उहाँलाई पनि आफूसँगैको आफ्नो कोसँग नजिक हुनुहुन्थ्यो, कोसँग टाढा हुनुहुन्थ्यो होइन, त्यो त देखियो नि त अहिले। नत्र सपना प्रधानकै लागि मात्रै रोइलो किन गर्नु पर्थ्यो? तिलप्रसाद श्रेष्ठको लागि बोलिदिने को? सबैभन्दा सुरुमा न्याय क्षेत्रमा त्यहाँ चाहिँ एक नम्बरको वरीयता क्रम त तिलप्रसाद श्रेष्ठको हुन्थ्यो होला नि त। उहाँ पनि बेलैमा चाहिँ सर्वोच्च जान पाएको भए। उहाँहरू जस्तो चाहिँ सयौँ न्यायाधीशहरू पीडामा हुनुहुन्छ, दोस्रो दर्जाको न्यायाधीश भएर बस्नु परेको छ। त्यहाँ मात्रै होइन, हजारौँ मान्छे त अहिले सर्वोच्च र उच्चमा भएकोमा भन्दा काबिल काबिल मान्छे त न्यायाधीश हुन नपाएर बसेका छन्। उनीहरूले रोइलो गरेका छैनन्। जो भए नि हुन्छ, एउटा न्याय सम्पादन गर्ने हो, न्यायमूर्ति हो, दैवी मन भएको, न्यायिक मन भएको, विवेक भएको, जो भए नि हुन्छ। तर दलाल पर्नु भएन, पार्टीका झोले पर्नु भएन, बिचौलिया पर्नु भएन, घुसिया न्यायाधीश पो बन्नु भएन भने त, नत्र जुन न्यायाधीश भयो भने के भयो त? सबै न्यायाधीश बराबर होइन, सबै योग्य होइन र सबै दक्ष होइन र? त दक्ष दक्ष भित बेस्ट अफ the best को हो भन्दाखेरि डाक्टर मनोज शर्मा। ल मनोज शर्माभन्दा बढी योग्यता भएको, शैक्षिक योग्यता भएको कुन न्यायाधीश परेन?
पिएचडी होल्डर हो रहेछ उहाँ त, हेर्नुहोस् त।
डाक्टर त दुईजना मात्रै छन् क्यारे।
हजुर
त्यो मात्रै होइन, उहाँ धार्मिक स्वभावको होइन, मालपानी जाँडपानी कार्यक्रममा सहभागी नै नहुने होइन।
हजुर, काहीँ पनि नजाने व्यक्ति।
उहाँको चाहिँ लिगेसी पनि पहिला दामोदर शर्मा चाहिँ हेर्नु त अहिले जोगी भएर हिँडेका छन्, उहाँको ठुलो बुवा नै हो क्यारे होइन।
हजुर हो,
उहाँ पनि भोलि त्यस्तै धार्मिक स्वभावको हो। उहाँको परिवारमा थुप्रै कानुन व्यवसायीहरू छन्। बरु के गरेको छ भने उहाँको पारिवारिक कानुन व्यवसायीहरूले उहाँ प्रधान न्यायाधीश भएपछि होइन पेसा नै नगरेको पनि देखिया छ।
हजुर
डाक्टर मनोज शर्माको श्रीमती आफै कानुन व्यवसायी हो, अधिवक्ता हो, तर उहाँलाई चाहिँ मैले चाहिँ अब मनोज शर्मा चाहिँ न्यायालय सम्हाल्नु भएको छ, उहाँ चाहिँ पेसामा त्यति देखिनुहुन्न। त्यति साधकी मान्छे हो, त्यति धार्मिक आचरणको मान्छे हो। कमसे कम यो 6 जनामा चाहिँ नेट एन्ड क्लिन हो।
6 जना मध्येमा
6 जना मध्येमा तिलप्रसाद श्रेष्ठ र डाक्टर मनोज शर्मा भए मध्येमा बेस्ट अफ the best हो। हाम्रो चाहना त 6 नम्बरको तिलप्रसाद श्रेष्ठलाई बनाइदिनुपर्छ,
2-3 महिना भयो नि होइन,
त्यो होइन अर्को 2 वर्ष थप हुन्छ नि त, 2 वर्ष 3 महिना उहाँले चलाउनुहुन्थ्यो, 6 नम्बरले बनाइदियो हुन्छ भनेर पहिलो माग थियो नि। तर के भने अब कार्य सम्पादन, न्याय सम्पादन अनि शैक्षिक योग्यता मुद्दा, त्यो एउटा मात्रै होइन क्या, यहाँ ल्याइयो मुद्दा कतिवटा छिन्यो त्यो आधारले, अथवा कसको चाहिँ शैक्षिक योग्यता त्यो सुन्नु न, त्यो होइन ए बाबा 100-200वटा मुद्दा ल मनोज शर्माले बढी छिने कि, तर सपनाको भन्दा त कम होइन नि धेरै, सपना त लास्ट न हो, लास्टवाला चाहिँ नबनाइ नहुने, एमालेको सांसदलाई चाहिँ प्रधान न्यायाधीश नबनाइदिई नहुने, कि नजिर कायम गर्न खोजे यता एमाले अहिले पनि त सुन्नु,
पढाइको आधारमा हेरेको छ, शैक्षिक अब त कम्पिटिसन हो त्यो पनि, त्यो धरपडक छ त, त्यो पनि धरपडक गर्छ नि त, मुद्दाहरू पनि त धरपडक गरेर राखेको छ भन्छ त नि होइन। वरीयताको आधारमा त फेरि सपना मल्ल हुनुपर्ने रहेछ नि त भन्ने त गुनासो त सबैलाई भयो त यहाँ। कानुन मिचिएर
वरीयता कस्तो वरीयता भने कस्तो हो, टपक्क टिपेर हिजो त सांसद भएर संसदमा पड्किँदै गयो, अहिले पनि काङ्ग्रेस एमाले राजसभाको सांसदमा वकिलहरू छैनन्, दर्जनौँ वकिल छन्, तिनीहरूलाई लगेर भोलि न्यायाधीश बनाइदिने।
छन्, एक से एक छन् रे।
त्यसो भए राजसभाले भटाभट 2 दर्जन त वकिल छन् त्यहाँ, अहिले राजसभाको 182 जनामा 2 दर्जन वकिलहरू छन्, भटाभट चाहिँ लगेर प्रधान न्यायाधीश बन्ने।
हजुर छन्, बढी छन्, मिलेन नि त्यो त,
त्यता राजनीति गर्नेले राजनीति गरे भयो त प्रधानमन्त्री बने भयो, राष्ट्रपति बने भयो होइन। यो सपना प्रधान पनि त सांसद भइसकेका थिइन्, मन्त्री खा भए हुन्थ्यो कानुन मन्त्री, आखिर कानुन मन्त्रीलाई त नमस्कारै गर्छन् क्यारे होइन।
गर्छ नि त्यो त गर्नु पर्छ प्रधान।
प्रधानमन्त्री भएको भए नि हुन्थ्यो सुशीला जस्तो, राष्ट्रपति नै खा भए नि आपत्ति थिएन। अनि उता सांसद पनि भ्याउने, अनि त्यही पार्टीको झोला बोकेर त्यही चाहिँ फेरो समातेर यता न्यायाधीश पनि भ्याइदिने, अनि त्यो चाहिँ निष्पक्ष, त्यो चाहिँ बायस हुँदैन।
तर वरीयता चाहियो नि त, वरीयतामा त एक नम्बरमा त उहाँ हो नि त, एक नम्बरमा परेकी हुन्।
अनि कार्य सम्पादन हेर्नु न, सबैभन्दा मुद्दा कम छिन्ने, सबैभन्दा कम मुद्दा बुझ्ने।
फेरि अमेरिकामा युनिभर्सिटी पढेर आएको व्यक्ति हो नि त फेरि,
अनि अमेरिकामा पढेर आउने बित्तिकै अमेरिकामा पढ्ने अरू छैनन् सुशीला के अरे सपना बाहेक, अमेरिका पढ्ने बित्तिकै अनिखेरि चाहिँ फेरो समातेर जागिर खाने उनी मात्रै हुन् त। उनलाई अयोग्य भने होइन, म अहिले पनि सम्मान गर्छु,
तर उनीभन्दा त
तर 6 जना मध्ये चाहिँ उहाँ सबैभन्दा कम मुद्दा फर्चुएट गर्ने।
मनोज कुमार शर्मा
अनि हामी नै बहस गर्न जाँदा पनि रिटसिट अलिअलि महिला यो पब्लिक आइपिएलहरूको चाहिँ राम्रै बुझ्ने हो, त्यसलाई अन्यथा भनिन। बरु महिला अधिकारको लागि लड्ने लडाकु हुन्, राजनीति पनि गरेकी हुन् होइन, त्यतातिर महिलाको होइन इस्युमा चाहिँ उनले चाहिँ खरो मान्छे हुन्। तर फौजदारी मुद्दा, देवानी मुद्दा, जग्गाको मुद्दा, गुठीका मुद्दा, देवानी फौजदारी दुवै मुद्दा नबुझे पनि भयो त। सपना प्रधान भन्दा म 1000 मान्छे चाहिँ लिस्ट तयार गरिदिन्छु क्या, त्यो उहाँभन्दा नि योग्य र वरिष्ठहरू।
नेपालभरिमै त्यति धेरै छन् होइन त,
न्यायाधीशको जागिर पनि खान नखाएर बसेका छन् त, उनीहरूको चित्त बुझ्ने। अनि पद जति सबै एउटैलाई चाहिने, एमालेलाई चाहियो।
एमाले चाहियो। फेरि उहाँ चाहिँ फेरि त हेर्नु न, हिजो फेरि
त्यसकारण सुन्नु, अहिले यो आपत्ति कसैलाई छैन। सम्माननीय न्यायमूर्तिहरू, न्यायाधीशहरू सबै योग्यता पुगेर नै जिल्लामा न्यायाधीश भएको हो, उच्चमा हो, त्यहाँभन्दा नि सर्वोच्चमा त योग्यता नपुगिकन त्यहाँ लेखिया छ त, त्यहाँ योग्य र दक्ष भएरै लग्या हो होइन।
जाँदै जाएन,
त्यहाँ नियुक्ति प्रक्रियामा नत्र त्यो सम्भवै छैन। अनि त्यहाँ भएका मध्ये 18 जना न्यायाधीशहरू सबै योग्य दक्ष हो।
होइन, त्यहाँबाट पनि 6 जना प्रधान न्यायाधीशको लागि योग्यता पुगेको भनेर सिफारिस भएको, त्यो मध्ये एकजना नियुक्ति जो कोही हुँदा एउटा स्कुलमा त्यो मास्टरहरूमध्ये एकजनालाई हेडमास्टर बनाइन्छ नि, होइन र?
हो
त्यही होइन र?
हो
उसले अलिकति प्रशासनिक काम हेर्छ, बाँकी त त्यही न्याय सम्पादन हो। त्यो हेडमास्टरले नि एउटा चाहिँ केही प्रशासनिक काम समेत थप जिम्मेवार हुन्छ, 2-4 हजार 10-20 हजार तलब तलमाथि होला, के भयो त?
हो।
बाँकी काम त तलब त्यही हो, त्यही कुर्सीमा बस्ने हो, त्यही न्याय सम्पादन गर्नु। भट्टाभट जनताको चाहिँ फाइल हेर्ने, न्याय सम्पादन गर्ने, न्याय गर्ने, आफ्नो तलब भत्ता खाने। अब कि चाहिँ सेटिङको मुद्दाको चाहिँ लाभ लिन पाइएन भनेर चाहिँ रोइलो गरे हुनु पर्यो। अब सपना प्रधानको नि अलिकति क्या त्यो अस्ति कानुन दिवसमा फेरि चाहिँ होइन होइन त्यो पिल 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 रोएर त्यो बोलेको हेरौँ न, त्यो प्रविधि त्यो बाइस होइन होइन त्यो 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 हेर्दाखेरि तपाईँलाई प्रधान न्यायाधीश बनाइदिँदा हुँदा हुने रहेछ जस्तो लाग्छ।
उहाँले त के भन्नुभयो नि त? हजुर, कस्तो बोल्नुभयो हेर्नु त, दुई तिहाईको दम्ब नदेखाए हुन्छ। हजुर, थरथर काम हेर्नु नि त, त्यो पनि रटन, त्यो त लाग्दैन। मैले देखिनँ, सिधा भन्नुपर्दा मैले देखिनँ। हेर्नुहोस् त, हेरी हेरी पढि पढि छ।
एउटाले नियुक्ति गरेको छ आफ्नो कार्य, आखिर त उहाँले त भन्नु पर्थ्यो के भने हामी जो मान्छेलाई हाम्रो न्यायमूर्ति जसलाई प्रधान न्यायाधीश बनेको त्यो कार्य थप कार्यभार हो नि त, एउटा प्रशासनिक जोडिने हो, 10-5 हजार तलब बढी खाए त के भयो, बाँकी त त्यही हो नि।
हो
अरू लाभ लिनु छैन भने अरू स्वार्थ छैन, होइन अरू पनि स्वार्थ छ, चलखेल छ, होइन सेटिङ छ भने त रुनु कराउनु स्वाभाविक हो।
हजुर
होइन भने अझ विश्वव्यापी परम्परा हेऱ्यो भने के छ भन्दाखेरि एउटा न्यायाधीशको सिफारिस भइसकेपछि उहाँलाई यदि चित्त बुझ्दैन भने, चित्त बुझ्छ भने डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशको अन्डरमा बसेर न्याय सम्पादन गर्ने, न्याय सम्पादन गर्नलाई चाहिँ होइन मान्छे जिल्लामा बसेर नि न्याय सम्पादन गर्ने, जिल्ला न्यायाधीश चाहिँ के अब हिँड्ने त रुँदै हिँड्ने, उच्च अदालतको न्यायाधीश के जागिर छोड्दै हिँड्ने, अनि सर्वोच्चको न्यायाधीशको पद दिएकै छ त।
हजुर, काम गर्ने चित्त बुझ्दैन भने सिफारिस दिने चढ्ने
अब मन्त्री बन्न योग्य जति सबैलाई प्रधानमन्त्री चाहियो भने के गर्ने? त्यसकारणले यो अहिलेको रुवाबासी, यो रोइलो भनेको न्यायालयको ठेकदार र बिचौलियाहरूको मात्रै हो। त्यसमा पूर्व प्रधान न्यायाधीशहरूले चाहिँ बोल्नु उपयुक्त हुँदैन। उहाँहरूले त एउटा चाहिँ के भन्दाखेरि एउटा अभिभावकीय भूमिका खेल्ने हो। उहाँहरूको मान्छे हुँदा ठिक, उहाँहरूले चाहिँ नजिकको मान्छे हुँदा ठिक, उहाँहरूले चाहेको मान्छे प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्ने, उहाँले चाहेको मान्छे न्यायाधीश नियुक्ति। यो न्यायालयमा इन्टरफेयर चाहिँ अलि बढ्ता भएको छ, अलि बढ्ता भएको छ। चुप लाएर बस्नु, सरकारको तलब भत्ता खाएर त्यो चाहिँ पेन्सन खाएर घरमा चुप लाएर बस्नु, अध्ययन अनुसन्धानतिर लाग्नु, धर्म कर्मतिर लाग्नु भनेर बिदा गरे हो नि।
अलि बढ्ता भएको छ। हजुर,
अनि अहिले पनि फेरि चाहिँ न्यायालयमाथि आएर धावा बोल्ने, पूर्व प्रधान न्यायाधीश पूर्व न्यायाधीशहरू क्लब बनाएर दबाब दिने।
भनेपछि यस्तो चल्नको निम्ति ब्रेक गरिदियो बालेन शाहले।
बालेन शाहले सेटिङ भत्काइदिए।
भत्काइदियो।
बालेन शाहले कसैलाई छाड्नेवाला छैनन्, दुधको दुध पानीको पानी।
हजुर, कसैलाई
बालेन शाहले अहिले त्यही राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेर आएर रासोपाको सिफारिसलाई त उहाँले चाहिँ तिर्नु भएको छैन। रासोपालाई पार्टीलाई स्पष्ट रूपमा बालेन शाहको सन्देश के छ भने पार्टीको कुनै पनि तह कुनै निकायबाट सिफारिसको रूपमा सिफारिस नल्याउनु, निष्पक्ष रूपमा सरकारलाई काम गर्न दिनु।
कति राम्रो ए
सरकार जनताको सरकार, रासोपाको मात्रै सरकार होइन नि।
होइन नि,
जुन दिनदेखि सरकार अस्ति चाहिँ त्यो के अरे उसको के अरे आयो नि त चाहिँ श्रम संस्कृतिको पार्टीको पनि उपसभामुख, उपसभामुख भइसकेपछि सबैको उपसभामुख हो नि, सभामुख सबैको हो नि, रासोपाको मात्रै होइन नि।
बालेनले बनाएको छ। हजुर, आयो हो नि,
रासोपाको लागि मात्रै काम गरिदिने होइन।
होइन नि त्यो त प्रधानमन्त्री त सबैका प्रधानमन्त्री हो नि,
अनि सरकार रासोपाको मात्रै सरकार हो त, रासोपाले भनेको भनेको मात्रै काम गरिदिने त।
होइन
हिजो काङ्ग्रेस एमाले माओवादीले त त्यही गरे, काङ्ग्रेसको पालामा काङ्ग्रेसको नियुक्ति भर्ती केन्द्र, एमालेको पालामा बालेनले त्यो प्रथा तोडे।
गरे झन् खुसी हुन पर्ने हो त यो त, होइन त?
ए बाबा सेटिङ तोडियो, बिचौलियाहरू चाहिँ बिचौलियाहरूलाई त संरक्षण गर्ने लखेट्नु पर्ने हो नि, छानबिन गरेर कारवाही गर्नु पर्यो। अब त के गर्नुपर्ने, न्यायालयका बिचौलियाहरू न्यायाधीशदेखि प्रधान न्यायाधीश होइन, बिचौलिया जो जो छन्, जहाँ जहाँ छन्, जुन किसिमको ठेकदारी प्रथा भइरहेछ सबैको छानबिन गरेर फेरि मैले भनेको होइन, मेरो माग होइन, हरिकृष्ण कार्कीको प्रतिवेदनले भन्छ, अरू प्रतिवेदनले त्यही भनेको छ, त्यो प्रतिवेदन पल्टाउने, त्यसलाई कार्यान्वयनमा ल्याउने, छानबिन गर्ने, अदालतमा बिचौलिया मुक्त बनाउने, अदालतलाई भ्रष्टाचार मुक्त बनाउने, अदालतलाई सेटिङ मुक्त बनाउने, त्यसको लागि छुट्टै छानबिन आयोग गठन गरेर काम थालनी गरिदिनुपर्छ अब बालेनले।
हजुर,
तब मात्र न्यायालय शुद्धिकरण हुन्छ, न्यायालयमा चाहिँ न्याय सम्पादन हुन्छ। नत्र भने जनताको विश्वास त न्यायालयले न्याय दिन्छ भन्ने कुरा त मान्छेले चाहिँ विश्वासै गर्न छाडिसके।
विश्वास नगरेर त जलाए त, विश्वास नगरेर जलाएन त्यही
अनि प्रहरीले चाहिँ सुरक्षा दिन्छ भनेर पत्याउन छाडे, त्यसको पनि रिकभर गर्नु पर्ला। सरकार चाहिँ पार्टीको चाहिँ
भरौटै हुनु भएन।
झोले हुनु भएन, कर्मचारीहरू पार्टीको झोले हुनु भएन। राजदूतहरू हेर्नु त अहिले काङ्ग्रेस एमालेको पालामा भए थैली बोकेर सुटकेस बोकेर दौडा दौड भागम भाग हुन्थ्यो। अहिले हेर्नुहोस् त
बालेनलाई त भेट्नै पाउँदैन बिचौलियाले, हेर्नुहोस् त
रासोपामै भएका 101 रासोपाका सल्लाहकार 101 मान्छे पनि
बालेनलाई भेट्नु पाएनन्।
बालेनलाई भेट्न होइन, त्यो क्राइटेरियामै परेनन् क्या। अब सम्बन्धित विषयमा शैक्षिक योग्यता, कूटनीतिक परराष्ट्र क्षेत्रमा योग्य, यहाँ पहिला पहिला भनेपछि कूटनीति र परराष्ट्रको चाहिँ विज्ञता हुनु पर्यो नि त।
योग्य
परराष्ट्र मन्त्री के अरे चाहिँ राजदूत हुन त पहिला कस्तो कस्तो पठाउँथ्यो काङ्ग्रेस एमाले पाला हेर्नु त, म्यान पावर चलाइरहेको म्यान पावर व्यवसायी, दलालै नभनौँ, म्यान पावर व्यवसायी, ऊ यता म्यान पावर चलाउँछ, उता दुबई कतारमा राजदूत माग्छ।
दलाल व्यवसायी।
अर्को जग्गाको प्लटिङ कारोबारी, जग्गाको कारोबारी होइन, अर्कोतिर एउटा ठेकदार, कोही चाहिँ स्कुल कलेज प्राइभेट हस्पिटल चलाएका व्यक्तिहरू, यस्ताबाट छानेर जो मालवाला छ त्यो चाहिँ राजदूत भएर जान्थ्यो। अहिले त्यो प्रथा योग्य विज्ञ जान्छन्, त्यो
लडेर जान्दैन त, लडेर भिडेर
फ्री कम्पिटिसनमा जान्छ। सुन्नु न, लोकसेवाले चाहिँ जाँच लिएर होइन निजामती कर्मचारी नियुक्ति गरेर जस्तो भट्टाभट बालेनले हेर्नु त ट्युमा कुलोपति को को हुने, हिजो सबै कुलोपति एउटै प्रधानमन्त्रीले खाइदिन्थ्यो, आज बालेनले कुलपति हुनको लागि योग्य विज्ञ मान्छेहरू आउनुहोस् है होइन।
हो। योग्य 40 वर्ष नआएको, यदि पास गरेको, हेर्नुहोस् त कति राम्रो।
विद्युतमा चाहिँ यता पर्यटनमा सबैतिर चाहिँ भ्याकेन्सी खुलेर अहिले त विज्ञहरूलाई त हेर्नु, यहाँ त अहिले त हजारौँ विज्ञहरू नेपालका शैक्षिक योग्यता भएका, विज्ञता भएका, योग्यता भएका व्यक्तिहरूलाई भ्याकेन्सीको चापै चाप आएको छ हेर्नु।
हेर्नु त सहकारीमा त्यस्तो, सहकारीको उसमा त्यस्तो आएको छ,
अब सर्वोच्चमा न्यायाधीश को को हुने मात्रै होइन, सर्वोच्चमा अब 10-8 जना न्यायाधीश नियुक्ति हुँदैछन्,
सब योग्यता।
तिनजना त खाली नै छ होइन।
हजुर हो,
सब योग्यता कसको छ, कुन कुन वकिलको योग्यता छ सर्वोच्च अदालतमा न्यायाधीश हुनलाई होइन, कुन कुन कर्मचारी योग्य छन्, कुन कुन चाहिँ होइन उच्च अदालतका न्यायाधीश योग्य छन्, फ्री कम्पिटिसनबाट।
वो कुन स्वतन्त्र छन्, स्वतन्त्र
अब यहाँ लाइन लागेर होइन, सेटिङमा होइन, पार्टीको सिफारिसमा होइन, राजसभाको सिफारिसमा पनि होइन, काङ्ग्रेसको एमालेको राजसभा कसैको सिफारिसमा पनि चल्दैन।
तर होइन
अब न्यायाधीशमा त न्याय दिनलाई त योग्य विज्ञ दक्ष व्यक्ति जानु पऱ्यो नि, फ्री कम्पिटिसन त्यो भइदियो भने जो गए पनि के भयो र, त्यही तलबै खाने हो।
पऱ्यो, तलबै खाने हो। जनताले जो गए पनि जनताले सुख पाउनु पऱ्यो क्या। पहिले जस्तो म एमालेको मान्छे हो ल गरिदियो, म काङ्ग्रेसको मान्छे हो गरिदियो भन्नु पऱ्यो।
न्यायालयमा न्याय सम्पादन हुनु पर्यो, न्याय पर्यो भन्ने हुनु पर्यो क्या न्यायालय जाँदा। यहाँ घुस खाँदैन भन्ने हुनु पर्यो, यहाँ अन्याय भएकोले न्याय पाइन्छ भन्ने हुनु पर्यो। काङ्ग्रेस एमाले त त्यसको ठिक उल्टो गरेको थियो नि त।
तर होइन, तर बालेन शाहसँग बुद्धि चाहिँ छैन रहेछ हो, जुडिसियल बुद्धि चाहिँ छैन भने त न रविमा छ न बालेनमा छ भने त नि
सुन, एउटा कार्यकारी प्रमुख भनेको के हो? एउटा कम्पनीको सिइओ जस्तो हो नि। सिइओले के एक्लै काम गर्ने हो? चौधरी ग्रुप चाहिँ एउटै सिइओले चलाउँछ?
चलाउँदैन।
त्यहाँ त चाहिँ दसौँ हजार कर्मचारी हुनुहुन्छ त, दसौँ हजार सल्लाहकारी, विज्ञता योग्यता भएको कानुनी सल्लाहकार नि।
योग्यता सबै ट्रान्सपोर्टेसनदेखि सबै हुनु पर्यो त्यहाँ त
सुन्नु न, एउटा प्रधानमन्त्रीसँग कानुनी सल्लाहकार हुँदैन, कानुनका विज्ञहरू चाहिँ बालेन शाहसँग छैनन्।
हुन्छ छन्
अन्डर एस्टिमेट गर्ने सुशीला कार्की मात्रै कानुनको विज्ञ, मैले अयोग्य भने होइन, उनी विज्ञ भएर न्यायाधीश प्रधान न्यायाधीश भएर गइन्, त्यसलाई सम्मान छ, तर त्यही सम्मानित भएर बस्छ क्या, तल नझर। कल्याण श्रेष्ठसँग विज्ञता नभएको भने होइन, रिटायर भएर घरमा सुतेर बस्ने हो के? न्यायालय सर्वोच्च अदालतमाथि ख्याउ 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 गर्न आउने होइन नि त।
होइन।
अनि आफूले भनेको नियुक्ति भएन भनेर चाहिँ यो देशै रहँदैन, देशै हुँदैन, न्याय नै हुँदैन। हिजो इनका पाला के भएको थियो?
बिचौलियाले चलायो, बिचौलियाले
राति इनका पालामा चाहिँ राति 12 बजे 83 जना, अहिले एकजना नियुक्ति होइन। सर्वोच्चको न्याय, सर्वोच्च सुन्नु ए बाबा, कम्पिटिसन गरेर डिजर्भिङ क्यान्डिडेट भएर को भन्दा अयोग्य छन् त देखाइदिनु पर्यो नि।
त्यही पनि कम्पिटिसन अनुसार हेर्नुहोस् त, दक्ष योग्य यो कुरामा अयोग्य छ देखाउनु पऱ्यो नि त।
यो कुराले गर्दा अरू न्यायाधीशभन्दा अयोग्य छन्। योग्यता भने त्यो फैसलाको सङ्ख्या मात्रै होइन, छोडिदिनु, शैक्षिक योग्यता नि हो, कार्य सम्पादन नि हो, कार्यक्षमता नि हो, उसको नैतिकता पनि हो। नैतिक रूपमा त एक नम्बर छन् नि त, शैक्षिक रूपमा त एक नम्बर छन् नि त।
कतै घुस खाछन् कि छैन त्यो पनि हेरेको छ।
आजसम्म तपाईँले मनोज शर्माको काहीँ चाहिँ त्यस्तो चाहिँ कुरा सुन्नुभयो, देख्नुभयो? अरू त सबैको नाउँ आएका छन् त।
सुनेकै छैन नि, सबैको नाम आएको, सबै मुछ्या छन् यो पार्टीका भन्ने ट्याग पनि छन्।
पार्टीका झोले भनेर त त्यो ट्यागै लागेको छ त। बरु के गरे हुन्छ भने पार्टीको झोला समातेर झोला बोकेर फेरो समातेर जानेहरूले नैतिकताको आधारमा राजीनामा दिए हुन्छ क्या।
प्रधान न्यायाधीशहरू जोसुकै न्यायाधीश भयो नि राजीनामा दिनु पर्यो,
जुनसुकै न्यायालयमा मात्रै होइन, न्यायालयमा राजनीतिक नियुक्ति भएका, राजदूत भएका, काङ्ग्रेस, एमाले, माओवादी छ नि, कोही कोही राजसभाबाट नि पार्टीको झोलै बोकेर चाहिँ पार्टीको सिफारिसमा गएर जाने राजनीतिक नियुक्ति पाएकाहरूले चित्त बुझ्दैन, राजीनामा दिने हिँड्ने।
शिक्षकदेखि लिएर सबैसम्म। हजुर, दुनो सुझ्याउने जनताको लागि होइन त, अब म सक्दिनँ भनेर सरेन्डर
ए बाबा आफ्नो स्वतन्त्र पेसा व्यवसाय गरेर बस्दा भयो त, अरू मान्छे चाहिँ रहेकै छन्, बसेकै छन्। त्यही सर्वोच्च अदालतबाट, त्यही चाहिँ अन्य उच्च अदालतबाट, जिल्ला अदालतबाट भटाभट राजीनामा दिएर आफ्नो पेसा व्यवसाय गरेकोहरू छन् नि त।
छन्,
सधैँभरि न्यायाधीशै भएर बस्नुपर्छ र न्याय सम्पादन गर्न सकुन्जेल, जाँगर लाउन्जेल बस्ने होइन, चित्त बुझ्दैन भने त्यहाँ बसेर खुरापाती गरेर बस्ने, साँठगाँठ गरेर बस्ने भन्दा राजीनामा दिने हिँड्ने।
पर्दैन, मन लाग्दैन हिँड्ने। तर सपना हिँड्ने सपना मल्लले एउटा म अन्तिममा छु, सपना मल्लले एउटा कुरा भन्नुभयो कि 2/3को दम्ब देखाएर हामीलाई अन्डर एस्टिमेट गर्नु पर्दैन, हामी अझ बलियो हुन्छौँ, न्याय मर्नु हुँदैन, मार्न हुँदैन भनेर भन्नुभयो थियो। योभन्दा अगाडि चाहिँ न्याय मरेको थियो,
सुन्नु, त्यो चाहिँ कस्तो भन्दा नि हो, त्यो कुरा जवाब चाहिँ प्रधान न्यायाधीशले पनि दिनु पर्यो। उहाँका आवाज बोल्नेहरू क्या, आवाज बोल्नेहरू अब चाहिँ साँच्चीकै न्याय गर्ने पनि भनेका छन् क्यारे, होइन?
न्याय मर्न दिनु हुँदैन भन्ने क्या
सुन्नु, होइन अहिले त यो डाक्टर मनोज शर्माको नियुक्तिपछि बाँकी न्यायाधीशहरूले राजीनामा नदिने, साँच्चीकै न्यायाधीश भएर बस्ने अरे।
हो। त्यो
आजभन्दा अगाडि के थिए यिनीहरू? गोठालो थिए, बिचौलिया थिए, के गर्थे आजसम्म? अब चाहिँ साँच्चीकै हुने। हामीले त हिजै साँच्चीकै न्यायाधीश माने हो त, साँच्चीकै योग्य माने हो त।
शब्द मिलेन जस्तो। अब हामी न्याय मर्न दिँदैनौँ भन्ने
अब चाहिँ साँच्चीकै न्यायाधीश हुने रे। हिजोसम्म के थिए त?
हिजो पार्टीको थियो होला थोरै
यिनका ठेकेदारहरूले, बिचौलियाहरूले अब जवाफ दिनुपर्ने कि नपर्ने? त्यस कारणले गर्दाखेरि म त के भन्छु भने त्यो सपना प्रधानको चाहिँ हिजोको त्यो पिलपिल त्यो चाहिँ के देखियो भने एउटा गोहीको आँसु चुहाएको जस्तो मात्रै हो, होइन?
गएको आँसु गएको आँसु। हजुर
अब उहाँलाई अलिकति चाहिँ के भन्दाखेरि अलिक डिग्निटी भएको, म चाहिँ भए त राजीनामा दिएर हिँड्थेँ, होइन?
हजुर
राजीनामा दिए भयो त, बाटो खुल्ला गर्दै भएन।
भयो।
अरू छन् नि त बाबा, पालो 2-4 वर्ष काम गरे, सांसद भए, सर्वोच्चको न्यायाधीश भइन्।
ए बाबा, सांसद भइसक्यो मान्छे सबै कुरा भइसक्यो,
अब कुनै अध्ययन अनुसन्धान मानव अधिकारको क्षेत्र छ, महिला अधिकारको क्षेत्र छ, झन् उहाँलाई त एनजिओ आइएनजिओमै काम गरे, एनजिओ आइएनजिओले नै भरथेक गरेको, उहाँलाई त फिल्ड जति पनि छ त।
तर रोयो किन?
उहाँको ठाउँमा यदि म हुन्थेँ भने राजीनामा दिन्थेँ भोलिपल्ट तुरुन्तै।
नैतिक आधारमा राजीनामा दिनु पर्थ्यो
फेरि त्यो मलाई बनाएन भनेर रोइलो गरेर होइन, अरूलाई पनि त मौका हुन्छ यार, अरूले चाहिँ मौका पाउनु पर्दैन, अरू चाहिँ न्यायाधीश हुनु परेन।
होइन?
उनी त्यो ठाउँमा अर्को उच्च अदालतबाट जान्छन्, फ्री कम्पिटिसनबाट जान्छन्। सर्वोच्च अदालतमा अहिले पनि 18 जना न्यायाधीश छन् त हो, अझै एक दर्जन नियुक्ति गर्ने बाटो खुल्छ।
खुल्छ हो,
हामीले त भनेको हो, विदेशतिर पनि यसको प्रचलन छन्, इन्डियामै, अमेरिका, बेलायतमा पनि त्यो वरिष्ठ सबैभन्दा उमेर पाको भएको भनौँ अथवा तपाईँले भने जस्तो वरीयतामा एक नम्बर भएकोले नियुक्ति नपाएपछि चार नम्बर, 5 नम्बर, 6 नम्बरकाले नि पाएका छन् त्यहाँ त।
छन्।
त्यो पाएपछि बाँकी अगाडिकाले चाहिँ बाटो खुल्ला गरिदिन्छन् क्या,
प्रहरीमा जस्तै सर्वेन्द्रले आइजी पाउँछ त रमेश खरेलले राजीनामा दिए जस्तै
हो त। त्यही त, एउटा आफू सरहको अथवा आफू सँगसँगैको आफूभन्दा पछाडिको आइजिपी भइसकेपछि त्योभन्दा सिनियर मान्छेले त राजीनामा गरेर बाटो खोल्ने, त्यो चाहिँ अलिकति स्वाभिमान भएकाले गर्ने कुरा हो, होइन? फेरि कानुनमा चाहिँ राजीनामा दिनुपर्छ भनेर छैन, उहाँहरू तिनैजना न्यायाधीशले राजीनामा दिन्छु भन्नु छैन, तर उहाँले के भन्न सक्नु पर्यो भने या राजीनामा दिएर बाटो प्रशस्त गरिदिने, मार्ग प्रशस्त गर्ने, या अब प्रतिशोधपूर्ण फैसला गरेर बस्छु भन्ने होइन नि।
छैन, तिनैजना।
अब हामी न्याय सम्पादनको कार्यमा केन्द्रित भएर हामीलाई प्रधान न्यायाधीश हुनु पनि छैन, केही नै छैन, भटाभट दुधको दुध पानीको पानी न्याय सम्पादन गरेको अलि सुध्रिए भयो क्या। कुनै मुद्दा 2 मिनट नहेर्ने, कुनै मुद्दा 3 दिनसम्म बहस गर्न लाउने होइन नि त।
उहाँले भन्नुभयो त
अब सर्वोच्च अदालतमा टाइम कार्ड लागू गराएर बहस हुनुपर्छ।
यति दिनभित्र
सर्वोच्च अदालतले गरेका न्यायाधीशले, प्रधान न्यायाधीशले गरेका फैसलाको पनि मूल्याङ्कन समितिले मूल्याङ्कन गर्नुपर्नेछ। अब त्यो परिपाटी बनाउनु पर्छ।
अब त्यस्तो नजिर बन्नु पर्यो, त्यो नजिर बस्नु पर्यो।
यो त मोनोपोली छ, न्यायाधीश भएपछि जे फैसला गर्दै नि हुन्छ, चित्त बुझेन माथि जाऊ न भन्ने हुन्छ। ल जिल्ला उच्चले त माथि जाऊ वाल्ला, सर्वोच्चले कहाँ जाने? फेरि सबैजना मान्छे चाहिँ दशौँ वर्ष मुद्दा लड्न सक्छन् र?
सक्दैन।
यहाँ त न्यायाधीशको कारणले, न्यायाधीशको अयोग्यताले, न्यायाधीशको असक्षमताले, न्यायाधीश चाहिँ बिचौलियाहरूको कारणले गर्दाखेरि, दलालहरूको कारणले गर्दाखेरि यहाँ चाहिँ न्याय पाउन नसकेर कति मान्छे चाहिँ अन्यायमा परेको छ।
मरेका छन्, मरेका छन्,
न्यायालयले अन्यायमा गरेको छ, न्यायालयले अन्याय गरेको छ। धेरै मुद्दामा त लाखौँ मुद्दामा ढिलो न्याय गरेको छ।
मान्छे मरेर गइसक्यो, मुद्दा अझ बाँकी छ हो नि,
ढिलो न्याय गर्नु पनि त अन्याय हो। त्यसकारण छिटो छरितो चुस्त दुरुस्त न्याय सम्पादनको लागि न्यायालयको शुद्धिकरण अभियानको यो थालनी हो। यतिमा सीमित हुनु हुँदैन। प्रधान न्यायाधीश पो ल्याएर छनौट गरेर अहिले चाहिँ प्रतिस्पर्धाको आधारमा जो best of the best भनेर ल्याइयो, उहाँको कार्यक्षमतामाथि, उहाँले गरेको काममाथि पनि निगरानी राखिनुपर्छ। त्यो मात्र होइन, सबै न्यायाधीशको काममाथि, विशेष गरी सर्वोच्च अदालतको न्यायाधीश, त्यहाँभन्दा माथि त ठाउँ छैन नि।
छैन,
टाउकै खराब भयो भने के हुन्छ? सकिएन।
सबै अङ्ग बिग्रिन्छ, टाउकै हो।
न्यायालय सकिएको त्यति होइन नि, हाम्रो त यहाँ टाउको नै खराब थियो क्या। राजनीतिज्ञहरूको पनि, पार्टीहरूमा पनि टाउकै खराब, न्यायालयमा पनि टाउकै खराब, सुरक्षा निकायमा टाउकै खराब, देशका टाउकै नै खराब, अनि देशका शासकै खराब, प्रशासकै खराब भएर देशमा यो भएको हालत भएको नि। बिग्रेको माथिबाटै हो, न्यायालय बिग्रेको प्रधान न्यायाधीश सर्वोच्चकै अदालतकै न्यायाधीशबाट हो, त्यहाँकै नि न्याय प्रशासनबाट हो, सुरुवात त्यहीँबाट भएको छ। त्यो माथिदेखि तलसम्म टप टु बटम, सर्वोच्च उच्चदेखि जिल्लासम्म चाहिँ न्यायालय शुद्धिकरण गर्नुपर्छ। अझै धेरै सरसफाइ न्यायालयमा गर्न बाँकी छ। बालेनले थालनी गरेका छन्। हामी त के भन्छौँ भने आम न्याय क्षेत्रमा काम गर्ने 99.9% कानुन व्यवसायी, 99% कर्मचारी, 99% सेवाग्राहीले के भन्छन् भने किप it Balen Shah, यसलाई निरन्तरता दिनुपर्छ, न्यायालयलाई शुद्धिकरण गरेरै छान्नुपर्छ, न्यायालयलाई स्वतन्त्र बनाएरै छान्नुपर्छ। पार्टीको पछि लग्गु र पार्टीका झोलेहरू चाहिँ अब उपरान्त न्यायालयमा प्रवेश निषेध गर्नुपर्छ। जसले झोला बोकेर न्याय पार्टीको फेरो समातेर सुटकेस बुझाएर आएका छन् तिनले चाहिँ नैतिकताको आधारमा राजीनामा दिएर घरमा गएर बस्दा हुन्छ, अन्य पेसा व्यवसाय गरेर पनि खाँदा हुन्छ।
हस् हस्
न्यायालय ओगटेर बस्न मिल्दैन।
हस् अनन्त सर, समय दिनु धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।